घरमै पढिरहनुभएका सम्पूर्ण बीबीएस पढ्ने विद्यार्थी साथीहरूमा नमस्कार है त। आजको भिडियोमा हामीले लिएर आएका छौँ च्याप्टर 9 को पार्ट 3 ओभरकमिङ रेसिस्टेन्ट टु कन्ट्रोल। योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला है त। नियन्त्रणप्रतिको विरोधको समाधान भने अब नियन्त्रणमा आएका विरोधहरूको कसरी समाधान गर्ने, कसरी सोल्युसन गर्ने भन्ने कुरा छ है त। क्रिएट इफेक्टिभ कन्ट्रोल सिस्टम भन्यो प्रभावकारी नियन्त्रण प्रणालीको सिर्जना गर्ने भन्यो। के भन्छ? Inadequate or existent control affect organizational goals. Managers must therefore exercise realistic control which optimize workers performance भन्ने प्रभावकारी नियन्त्रण गर्ने, जस्तो कहाँनिर कन्ट्रोल गर्नुपर्ने छ त, कसरी कन्ट्रोल गर्नुपर्ने छ भनेर एउटा सिस्टम ढाँचा बनाएर म्यानेजरलाई कन्ट्रोल गर्नुपर्ने हो कि अनि त्यसमा भएका इम्प्लोइ वर्करहरूको पर्फर्मेन्समा कमी कमजोरी हो भनेर चाहिँ केमा र कहाँ कमजोरी हो भनेर त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, त्यसलाई करेक्टिभ गर्ने गर्नु पर्यो भनेर भनेको छ है त। अब 10 नम्बरमा छ इन्करेज पार्टिसिपेसन भन्ने हो। कर्मचारीहरूको पार्टिसिपेसन, जहाँ सहभागिताका लागि के उत्साहित गर्नु पर्यो, प्रेरित गर्नु पर्यो भन्यो। When employees participation in the designing the control system, they develop better understanding of the standards of the self-assess their performance. हो, उत्साह जब तपाईँले इम्प्लोइजहरूलाई, जब अर्गनाइजेसनले कुनै इम्प्लोइजहरूलाई के गर्छ, पार्टिसिपेसन गरेर विभिन्न अन्डरस्ट्यान्डिङ गर्छ उनीहरूका अनि के अर्गनाइजेसनका प्रब्लमहरूको बारेमा जब पार्टिसिपेसन भएर एउटा जब के सहमति अथवा भने डिजाइनिङका आधारमा के हुन्छ, सिस्टम डेभलप हुन्छ, तब चाहिँ अन्डरस्ट्यान्ड गर्न सजिलो हुन्छ भनेर भनेको छ है त। अनि चाहिँ के हुँदैन, नियन्त्रणप्रतिको विरोध आफै समाधान हुन्छ भन्यो। डेभलप भेरिफिकेसन भन्यो, सहभागितालाई बढावा दिनु पर्यो भन्यो। Implementing a robust verification process ensure that control are not only in place but also effective पनि हो। एउटा केमा मात्रै नभएर सबैले एउटै ठाउँमा भएर भन्दा पनि जसरी भए पनि एउटा के हुनु पर्यो, सहभागितालाई बढावा दिनु पर्यो भने अर्गनाइजेसनमा जुनसुकै प्रोग्राम होस् वा जुनसुकै के होस् त कार्य होस्, फङ्सन होस्, जुनसुकै टास्क होस्, अब्जेक्टिभ होस् अथवा गोल्स होस्, त्यो जुनसुकै भए पनि सहभागितालाई के दिनु पर्यो, बढावा दिनु पर्यो भनेर भनेको छ है त। चेन्ज इम्प्लोइज एटिट्युड भने हो, कर्मचारीको दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो भनेर भनेको छ। के भन्यो? Understanding that control of positive and not negative activity can change workers attitude towards their work environmental and superiors भने हो। अब के हुनु पर्यो भन्दाखेरि यसमा चाहिँ जस्तै कर्मचारीको कोही म्यानेजर होला, कोही इम्प्लोइज होला, तर सबैको सकारात्मक इम्प्लोइजले पनि म्यानेजर अनि म्यानेजर र इम्प्लोइज बिचको रिलेसनका कुरा होला, त्यहाँप्रति पनि के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो अनि त्यही अनुसारको कार्य गर्नु पर्यो। पोजिटिभ कार्यका लागि अर्गनाइजेसनका लागि चाहिँ पोजिटिभ एटिट्युड देखाउनु पर्यो, पोजिटिभ एटिट्युड गरेर काम गर्नु पर्यो, ताकि के सङ्गठनमा इम्प्लोइजलाई म्यानेजर र म्यानेजरको रिलेसनले नेगेटिभ रूपमा के नहोस्, हाबी नहोस् भनेर। अब जस्तै म्यानेजरले काम गराउँदाखेरि एउटा रेस्पेक्टिभ होस् र कामदारलाई पनि काम गर्न इम्प्लोइजहरूलाई सजिलो वातावरण बनाउनु पर्यो भन्ने कुरा हो है त। अब टेकन एक्सन भन्यो, कार्यान्वयनमा कारबाही गर्नु पर्यो भन्यो। It's crucial to act on insights gained from the control system भन्यो। यो चाहिँ के हो त भन्यो, इन्साइट्स भन्ने एउटा साइट हो जहाँ gained from control system, control system नियन्त्रण प्रणालीले चाहिँ के गर्छ, एक्सन लिइरहेको हुन्छ भने टेकन एक्सन कार्यान्वयनमा कारबाही गर्नु पर्यो। जस्तै इम्प्लोइजले म्यानेजरले कसको गल्ती छ त त्यसलाई चाहिँ कारबाहीको भागीदार, यदि गल्ती नै छ भने पनि भागीदार बनाएर अगाडि बढ्नु पर्यो भने त्यसका बढ्नु पर्यो भनेर भन्न खोजेको छ। अब छ कन्सेप्ट अफ क्वालिटी, यो पनि इम्पोर्टेन्ट टपिक हो है, सकेसम्म नोट बनाउनु होला, मैले भन्दै आइरहेको छु। Quality is a general may be defined as the standards of something भन्यो हो। कुनै पनि कुराको कुनै समथिङ भनेको कुनै चिज वस्तुको भने के हो, स्ट्यान्डर्ड्स हो, मापन हो भन्यो। As measured against the other things simple kind, एउटै प्रकारको अर्को वस्तुसँग दाजेर उसको गुणस्तरको कुरा गर्नु नै क्वालिटी हो भन्यो। क्वालिटी भनेको के हो भने सामान्यतया सामान्य भाषामा भन्ने हो भने एउटा समथिङ कुनै वस्तु हो जसलाई अर्को वस्तुसँग दाजेर उसको गुणस्तरमा चाहिँ के गर्नु, उसको गुणस्तरको बारेमा बताउनु नै क्वालिटी हो भन्यो। It is the degree of excellence of something हो। यो चाहिँ degree of excellence of something, केही भन्दा केही किसिमको चाहिँ भिन्न अथवा के राम्रो हुनु चाहिँ के हो त, केही उसै किसिमको अर्को भन्दा आफू राम्रो हुनु चाहिँ के हो त, क्वालिटी हो भन्यो। फ्याक्टर्स एफेक्टिङ क्वालिटी भने अब यो गुणस्तरमा प्रभाव पार्ने तत्त्वहरू के छन् त भन्दाखेरि कस्ट लागत भन्यो, the cost of materials, manufacturing process and quantity control measure directing impacts the quality of the final product भन्यो। यो कस्ट भनेको लागत हो भन्न खोजेको छ। जस्तै अब क्वालिटी भनेको अब क्वालिटीमा कस्ट त पर्ने नै भयो। जस्तै अब एउटा स्यामसङको मोबाइल नेपालमा किन्ने एउटा स्यामसङको मोबाइल भन्दा आइफोनको मोबाइलको मूल्य चाहिँ के छ त, एकदम धेरै छ। तर त्यही कम्पेरिजनमा एउटा आइफोन 11 भन्दा स्यामसङ अल्ट्रा 24 23 को प्राइस चाहिँ के छ त, सामान्य आइफोनको भन्दा पनि बढी छ नि। त्यो चाहिँ के का कारणले हो, कस्टका कारणले हो। मेटेरियल छ, अब मेटेरियल छ भने the quality of raw materials and components used for manufacturing significantly के इन्फ्लुएन्सेस प्रडक्ट क्वालिटी। अब कस्तो किसिमको सामान प्रयोग गर्यो त भन्ने कुराले पनि प्रभाव पार्छ है त। हामीले घर बनायो, एउटा घर चाहिँ केले बनाउनु भयो, एउटा घर चाहिँ त्यत्तिकै घर ठड्याउनु भयो र अर्को घर चाहिँ एउटा ढुङ्गाले चिनेर त्यत्तिकै ठड्याउनु भयो, अर्को चाहिँ के बिम पिल्लर हालेर एउटा एस्टिमेट बनाउनु भयो भने त्यतिखेर के लाग्यो, बिम एस्टिमेट बनाएको घरको कस्ट त मेटेरियलहरू त के लाग्ला, बढी नै लाग्छ भन्न खोजेको। यसले पनि के गर्ने भयो त, असर गर्ने भयो। अब जस्तै त्यो घर के बन्ने भयो, पक्की सयौँ वर्ष टिकिरहने भन्ने भयो भने। पोलिसी म्यानेजमेन्ट सपोर्ट भने नीति र व्यवस्थापनको सहयोग, strategy support and commitment from management to quality initiative are essential भने फाइदाजनक हुनु पर्यो। पोलिसी म्यानेजमेन्ट व्यवस्थापन चाहिँ के हुनु पर्यो, फाइदाजनक। अब यति गरेपछि यसरी काम गरेपछि चाहिँ फाइदा हुन्छ भन्ने हिसाबले नीति बनाएर व्यवस्थापन गर्नु पर्यो भनेर। People, the skills, expertise and commitment of employees हो। कुनै पनि जस्तै हामीले घरकै उदाहरण दियौँ भने एउटा घर बनाउनलाई चाहिँ कहिल्यै सिप नसिकेको व्यक्ति लाएर नयाँ तरिकाले काम गराउन खोज्यौँ भने पनि त्यसमा के लाग्छ, अब स्किल्स हुँदैन, त्यही भएर के लाग्छ, धेरै इम्प्लोइजहरू चाहिन्छ, धेरै टाइम लाग्छ। तर एउटा हामीले एक्सपर्टिज एउटा राम्रो सिकर्मी डकर्मीहरू लिएर घरको काम गरायौँ भने तिनीहरूले के गर्छन्, छिटो काम गर्न सक्छन्। त्यही भएर पिपुल भने involved in design, production and policy control and critical भनेको छ। अब अर्को छ त्यस्तै नेचर अफ मार्केट, बजारको प्रकृति कस्तो छ भनेर भनेको छ। Understanding needs and performance is essential for delivering product that need or के हुन्छ एक्सिड कस्टमर एक्सपेक्टेसन। कस्तो किसिमको प्रोडक्ट मान्छेहरूले रुचाउँदैछन्, चाहँदैछन्, त्यही अनुसारको चाहिँ बनाउनु पर्यो भनेर भनेको छ। अब छ इन्जिनियरिङ ढाँचा भन्यो। अब इन्जिनियरिङ ढाँचा भनेर भनेको छ। मेथड्स एन्ड इन्जिनियरिङ डिजाइन भन्यो। अब छ रिसर्च एन्ड डेभलपमेन्ट बजेट भन्यो। रिसर्च गर्नु पर्यो। अब कस्तो खोज अनुसन्धान गर्नु, कति लाग्छ, के लाग्छ, कसरी बनाउने, के बनाउने, अनि त्यही अनुसारको बजेटको चाहिँ विकास गर्नु पर्यो भन्यो। यो चाहिँ के हो त, रिसर्च डेभलपमेन्ट बजेट हो भने यो चाहिँ मेकानिक्स अथवा के मेथड्स एन्ड इन्जिनियरिङ डिजाइन हो है त। अब छ सूचनाको उपलब्धता भने इन्फर्मेसन अभाइलेबिलिटी हो। यो चाहिँ INFORMATION EVAILABILITY information availability हो। यहाँ चाहिँ अलिक प्रष्ट देखिएको छैन, त्यही भएर मैले उच्चारण सहित भनिदिएको छु है त। अब के छ इन्फर्मेसन भने एक्सेस टु हो। यो चाहिँ access to the accurate and के हुन्छ टाइमली इन्फर्मेसन भने थ्रो है। यो चाहिँ through that supply chain and production process is orient success process is के हुन्छ, प्रोसेस is essential भनेको छ। अब यो चाहिँ के हुनु पर्यो भने यो चाहिँ योभन्दा पनि यति टपिक बुझ्दा हुन्छ है हामीले के इन्फर्मेसनको अभाइलेबिलिटी भने उपलब्धता के हुनु पर्यो भन्दाखेरि हामीले जस्तै घर बनाउने निर्णय गरिसक्यौँ भने कति समयमा बनाउने, कसरी बनाउने, कस्तो प्रयोग गर्ने सामानहरू भनेर थाहा हुनु पर्यो, सूचना जानकारी हुनु पर्यो। एउटा इन्जिनियरसँग सोधेर पुरा विवरण चाहिँ थाहा हुनु पर्यो भन्न खोजेको है त।
Control of total quality management भनेर समग्र गुणस्तर व्यवस्थापनको अवधारणा, कन्सेप्ट यो चाहिँ कसरी आयो त, कसरी हामी चाहिँ यो शब्द प्रयोग गर्न पुग्यौँ त भन्ने कुरा छ। अब total quality management and is a strategic concept aimed at achieving हो है। यो चाहिँ एचिभिङ कन्टिन्युस इम्प्रुभमेन्ट हो है। यो चाहिँ improvement across all elements and function भन्यो, function action of organization, function of an organization। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँनिर अफ छ अनि एन हो है, अफ एन अर्गनाइजेसन हो यो चाहिँ अर्गनाइजेसन भन्यो। The total quality management is a strategic concept aimed at achieving continuous improvement across all elements and के फन्सन अफ एन अर्गनाइजेसन भन्न खोजेको है त। यो चाहिँ भनेको छ, if you can't describe what you are doing as process, you don't know what you are doing भन्यो। यो चाहिँ कसको भनाइ हो? डब्लु इवार्ड डेमिनिङको भनाइ हो भन्यो। If you can't desire, यदि तिमी जान्न चाहन्दैनौ, तिम्रो सोचभन्दा तिम्रो सोच विचार छैन भने what you doing are, तिमी के गरिरहेका छौ, के प्रक्रिया गरिरहेका छौ, you don't know, तिमीलाई थाहा हुने छैन कि what are you doing, तिमी के गरिरहेका छौ। यदि तिम्रो लक्ष्य नै छैन, इच्छा आकाङ्क्षा नै छैन भने तिमीलाई थाहा हुने छैन तिम्रो प्रक्रिया र प्रोसेसको बारेमा र तिमी त्यसको बारेमा जान्ने छैनौ जे तिमी गरिरहेका छौ भनेर कसले भनेको छ? डब्लु इवार्ड डेमिनिङले भनेको छ है त। के रहेछ भने समग्र गुणस्तरको अवधारणामा चाहिँ यो भन्न खोजेको छ। Quality is never as a accident भने हो। क्वालिटी गुणस्तर भनेको के हो होइन, एउटा एक्सिडेन्ट होइन। It is always result of intelligent effort भन्यो। क्वालिटी नेभर एन एक्सिडेन्ट, एउटा घटना जस्तो किसिमको क्वालिटी चाहिँ एकैचोटि भइहाल्ने किसिमको छैन भने it is always result of intelligent, यो चाहिँ दिमाग र बौद्धिकको के हो त, इफोर्ट हो भनेर भनेका छन्। कसले? जोन रुक्सनले भनेका छन् है त। Quality is never an accident, it is always the result of intelligent effort भने हामीले लगाएको बौद्धिक इफोर्ट, बौद्धिक के कुराहरूको लगाव नै के हो त, लगावको रिजल्ट नै के हो त, क्वालिटी हो भन्न खोजेको छ। जो एउटा भइहाल्ने, अकस्मात भइहाल्ने एक्सिडेन्ट किसिमको चाहिँ होइन भनेर भनेको छ है त। अब छ प्रिन्सिपल्स अफ के हुन्छ, प्रिन्सिपल्स अफ क्वान्टिटी भनेको छ। अब यो चाहिँ अबको अर्को पार्टमा हामी डिस्क्राइब गर्नेछौँ है त।